नमस्कार साथीहरू, आज 2081 असार महिनाको 12 गते जुन 26 तारिक। बजार आज 11.60 अर्थात् 0.56% डाउन भएको छ। दुई दिन केही सिङ्गल डिजिट गेन हामीले देख्यौँ, तर बजार फेरि रातो भएको छ। अब बजार तलतिर कि अब माथितिर त टेक्निकल्ली फन्डामेन्टल्ली केही देखिन्छ त? यो प्रश्नको उत्तर हेर्नेछौँ। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा डेली एक्टिभिटिज हेरौँ। 4 अर्बको कारोबार, इन्ट्राडेमा सप्लाई नै ज्यादा प्रायोरिटी देखिन्छ। अनि एडभान्स भएको चाहिँ 57, डिक्लाइन भएको चाहिँ 186वटा कम्पनीहरू। एनएफएस, एसएसएचएल, जिएमएफबिएस, एमकेसिएल टप गेनरमा देखिन्छ भने टप लुजर्समा चाहिँ साधना लघुवित्त, ऊर्जा, एमएसएचएल, एसपिसी। टर्नओभर धेरैमा एनएफएस, जिएफसिएल, एनआरएन, जिआइएलबी र पिएफएल। यदि सेक्टर वाइज तपाईँले हेर्नुहुन्छ भने फाइनेन्स, त्यस्तै म्युचुअल फन्ड र ट्रेडिङ इन्डेक्स अप छ भने बाँकी अरू सबै सेक्टर रातो छ। रातो हुनेमा पनि डेभलपमेन्ट ब्याङ्क चाहिँ अलिकति ज्यादाले झरेको छ। 54,000 ट्रान्जेक्सन भयो, 305वटा स्क्रिप्सको कारोबार भएको छ। 32 खर्ब 66 अर्बको मार्केट क्याप आजको बजारपछि देखिन्छ। अब टेक्निकल पनि अलिकति अब्जर्भ गरौँ। टेक्निकल्ली चाहिँ के देखिन्छ त आजको बजार भन्ने सन्दर्भमा। बजारमा आज सामान्य किसिमको बेरिस क्यान्डल बनेको छ, जसले चाहिँ योभन्दा अगाडि बनेका दुईवटा सामान्य सिङ्गल डिजिट गेनको क्यान्डललाई इन्गल्फ गरिदिएको छ र सामान्य भोल्युम आएको छ। यो एउटा आजको यो जुन अहिलेको गिरावट, जुन एउटा रिभर्सलको एटेम्प थियो, त्यसले चाहिँ इन्भर्टेड ह्यामर दुईटा बनेको थियो, तर त्यो दुईटै 2080 भन्दा बिलो सप्लाई दिइरहेको थियो। त्यही भएर 2080 को ब्रेकआउट हुन्छ कि हुँदैन भनेर वाच गरिराखेका थिएँ म पनि, तर 2080 ब्रेक भएन। अल्टिमेटली त्यो जुन इन्भर्टेड ह्यामर चाहिँ भ्यालिड हुन सकेन। यो भ्यालिड हुन नसक्नुको एउटा रिजन भनेको चाहिँ, रिजन भन्दा पनि अब कन्डिसनहरू चाहिँ के के भयो होला भन्दा, यो लोवर हाईबाटै बजार घट्न थालेको थियो। अनि यो गिरावट एक किसिमले अपेक्षित पनि हो, किनभने यो कुरा त 12 जुनमै हामीलाई एउटा क्यान्डलले सङ्केत गरेको थियो कि अप ट्रेन्डमा केही डिस्टर्बेन्सहरू छ भनेर। अनि यो जुन इन्भर्टेड ह्यामर बनाएको थियो यो पनि स्लाइटली लोवर लोमा थियो कि। अब यस्तो इन्भर्टेड ह्यामर अथवा बुलिस क्यान्डलहरू चाहिँ प्राय हायर लोमा चाहिँ स्ट्रङ हुन्छ कि, जस्तै हायर लो भनेको पहिलाको लोभन्दा माथिको लो, जस्तै यस्तोमा बन्यो भने स्ट्रङ हुन्छ हैन, अनि यस्तोमा बन्यो भने स्ट्रङ हुन्छ, तर लोवर लोमा बन्यो भने अलिकति गाह्रो हुन्छ। सार्प त थिएन, तथापि केही लोवर लोमा थियो। सम्भवतः बजारको एउटा सेन्टिमेन्ट चाहिँ यहाँबाट पनि हामी जज गर्न चाहिँ सक्छौँ। अब यो गिरावट यदि कन्टिन्यू भयो भने अब अहिलेको यम प्याटर्नको कुरा गरौँ। फेरि यो यम प्याटर्नको कुरा नगरेसम्म एनालिसिस पुरा हुँदैन। बजारमा एम प्याटर्न बनेको थियो, एम प्याटर्न बनिसकेपछि चाहिँ माथिबाट तल गयो, अझ नेकलाइन पनि ब्रेक गर्यो। यसले चाहिँ खास बजार यसले झार्छ भनेको त होइन कि, तर बजार यदि सेलरको रेट सस्तो भयो, बायरहरू पनि त्यो सस्तो किन्नबाट ब्याक भयो भने चाहिँ यस्तो दृश्य देखिन्छ भने अब टेक्निकल्ली त्यो चाहिँ यहाँ तपाईँ अब्जर्भ गर्न सक्नुहुन्छ। अब यो यम प्याटर्न यदि भ्यालिड भयो भने अर्को सपोर्टको खोजीमा बजारले चाहिँ तल खोज्न सक्छ। मैले देखेको त्यो एरिया भनेको चाहिँ 2040 एरिया हो। 2040 सम्मको गिरावट भनेको चाहिँ मेरो विचारमा एउटा स्वाभाविक र नर्मल पनि हो हैन। यहाँसम्मको गिरावट, अर्को सपोर्ट यहाँ छ। अब पहिला भने जस्तो हामी 1800 2200 को करिडोर चाहिँ चेन्ज भइसकेको छ हेर्नुहोस्। अब अहिलेको भनेको हाम्रो सप्लाई जोन चाहिँ 2125 को एरिया, अनि डिमान्ड जोन भनेको चाहिँ 1954 को एरिया, 1950 को एरिया, यो दुईटा भएको हुनाले चाहिँ अब यो दुईटाका बिचमा चाहिँ यो दुईटाको बिचमा अब हुनसक्छ बजारले यदि कन्टिन्यू लोवर लो र लोवर हाई बन्यो भने एउटा डिमान्ड जोन 1950 सम्म पनि त्यो एउटा म्याग्नेटको काम गर्छ कि नर्मल्ली यस्तोले चाहिँ। तर 1800 2200 को यदि कुरा गर्ने हो भने अहिलेको बजार धेरै राम्रो छ। यो कुरा क्रमशः सुधार पनि तपाईँले देखिराख्नु भएको छ।
बजार पहिला हेर्नुहोस् त, यहाँ 2200बाट सप्लाई दिने सिधै 1800 आउने किसिमको समस्या थियो। अब बिस्तारै बजारले इम्प्रुभ गर्दै लग्यो, पहिला सिधै आयो, त्यसपछि अलिकति ब्रेक लाग्यो, त्यसपछि ज्यादा ब्रेक लाग्यो। यो पटक त 1800 आउने त्यो एकदमै धेरै गाह्रो भइरहेछ बजारलाई। भनेपछि 1800को भन्दा पनि अहिले चाहिँ हामी यो कति कति एउटा 2125को एरिया, एउटा चाहिँ यो 1950को एरियातिरलाई चाहिँ हामीले एउटा साइडवेजको रेन्ज मार्केटको रूपमा लिन सक्छौँ। अब डेली टाइम फ्रेममा आरएसआई 50लाई रेजिस्टेन्स बनाएर तल छ। एमएसिडीमा तपाईँले हेर्न सक्नुहुन्छ सेल चलिरहेछ। बोलिङ्गर ब्यान्डमा पनि लोवर मिडल ब्यान्डलाई नै रेसिस्टेन्स बनाएर या लोवर ब्यान्डकै नजिक आइसकेको छ भन्ने बित्तिकै सर्ट टाइम फ्रेममा डिस्ट्रिब्युसनको सम्भावनालाई नकार्न मिल्दैन, भयो भने पनि त्यो स्वाभाविक हुन्छ। अब पोर्टफोलियोमा चाहिँ के गरी म्यानेज गर्ने त, अब पोर्टफोलियोको अवस्थालाई चाहिँ भन्ने कुरा छ। पोर्टफोलियोको अवस्था भनेको चाहिँ अब हेर्नुहोस्, यो अहिले के गर्दा ठिक होला त, सर्ट टर्ममा त डिस्ट्रिब्युसनको केही सम्भावना छ भन्ने कुरा भयो। अब यो सेलिङ भन्ने कुरा जहिले पनि सोच्ने कुरा हुँदैन, बस 2 देखि 3 दिनसम्म तपाईँले टपमा डिसिजन लियो भने लियो, नत्र भने सकियो। अब अहिले बेच्दा पनि रिस्क छ के यहाँसम्म आउनै पर्छ र बजार, भोलि यो सेलरलाई जित्ने बायर आयो भने त यहीँबाट बढिदिन्छ नि, त्यो कुरा संसारमा कसैलाई पनि थाहा हुँदैन। बस आजसम्मको स्थितिमा चाहिँ सेलरहरूले सस्तोमा बेच्न राजी भइरहेका छन्, टेक्निकल्ली योभन्दा बाहेक अपेक्षा गर्नु पनि बेकार हो, होइन। अबको बेचाइमा चाहिँ के गर्ने त भन्दा बेचाइमा रिस्क छ भन्ने बित्तिकै आफ्नो स्टप लस पोइन्ट खोज्ने, अर्थात् मैले यो बेचेको चाहिँ कहाँ लगाउने त भन्ने शर्तमा मात्रै तपाईँले के गर्ने, बेच्ने हो है। त्यो तरिकाले चाहिँ हामीले बजारसँग डिल गर्नुपर्ने हुन्छ। अब रिसेन्ट टाइममा बायरहरू चाहिँ प्रायः यस्तो अवस्थामा वेटिङमा बस्छन् होइन, टेक्निकल फलो गर्ने पनि वेटिङमा गर्छन् अनि गिरावट हुन्जेल त किन लिनु र भनेर पनि वेटिङ गर्छन् है। बायर र सेलरको स्ट्राटेजी यही हो। मैले सेलरको एङ्गलबाट अलिकति एनालिसिस गरेँ। अब हामीले चाहिँ मन्थली टाइम फ्रेममा यदि तपाईँ हेर्नुहुन्छ भने जुन महिनाको क्यान्डल नेगेटिभ बनिएको छ, हायर प्राइस पनि रिजेक्ट छ, बजारले चाहिँ एउटा हायर लो बनाइसकेको छ। यो हायर लो चाहिँ मार्च महिनामा बनेको हो, आज 1 2 3 4 महिना पनि भइसकेको छ। बजारको ब्रेक अफ स्ट्रक्चर पनि तपाईँले ख्याल गर्नु पर्यो। एकचोटि यसलाई म क्लोजिङको बेसिसमा मात्रै लगाउँछु। यसलाई हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ तपाईँले हो डब्लु आकार भ्यालिड भइसकेको छैन, तर एकैचोटि भ्यालिड पनि त हुँदैन। पहिला प्योर डबल बटम बन्थ्यो, अहिले हायर लो बन्या छ। अब बाँकी काम त रेसिस्टेन्स ब्रेक गर्ने काम त बाँकी हो, त्यसको लागि चाहिँ केही पोस्टपोन भएको छ। मेरो विचारमा यो जुन अहिले जुन महिनामा नेगेटिभ क्यान्डल बनेको छ, यो क्यान्डलको पनि बजार झार्ने वेट भनेको जसरी मैले लोवर हाईबाट झर्दा अलिकति डिस्ट्रिब्युसनको सम्भावना छ भने मन्थली टाइम फ्रेममा यदि हेर्ने हो भने बजारमा त हायर लो बनिसकेको अवस्था हो नि त। त्यो भएको हुनाले चाहिँ मेरो विचारमा यो गिरावटको वेट पनि झन्डै झन्डै यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड अर्थात् 1980-90 या भनौँ सबैभन्दा लो 1950 भन्दा बढी चाहिँ मैले देखाएको छैन भन्ने बित्तिकै यो एउटा छुटेका लगानीकर्ताहरूको लागि एउटा अवसर पनि हो। फेरि नेप्से हेरेर मात्रै पनि हुँदैन, तपाईँले फाइनेन्स हेर्नुहुन्छ, अलरेडी बुलिसमा छ, हेर्नुहोस् त अहिले भर्खर मिडल ब्यान्डको ब्रेकआउट भयो नेप्सेमा, तर फाइनेन्स आज हो र डिसेम्बर 2023मै मिडल ब्यान्डको ब्रेकआउट भएको, त्यो त स्टक हेर्नु पर्यो, ग्रुप हेर्नु पर्यो। अब कमर्सियल ब्याङ्कमा हेर्नु त मिडल ब्यान्डको ब्रेकआउट पनि भएको छैन होला, ल हेर्नु। अब तपाईँ यही कुरा होटलमा हेर्नु त नेप्से साइडवेजमा छ भन्दा भन्दै एउटा प्रोफिट पनि दिइसक्यो, प्रोफिट दिइकन माथिबाट तलतिर डिस्ट्रिब्युसन सुरु भइसक्यो, ल हेर्नु। भन्ने बित्तिकै मैले भन्न खोजेको के त भन्दा स्टकलाई फलो गर्नु पर्यो र ग्रुपलाई फलो गर्नु पर्यो है। ल अरू बजारमा अहिले अब हेर्नै पर्ने त्यस्तो पनि केही छैन, बजारमा वेटिङ गर्नुपर्ने न्युज पनि केही पनि छैन, सबै कुरा बजारमा ठिकठाक चलिरहेछ। अब मौद्रिक नीति, गभर्नर महाप्रसाद अधिकारीका कुरा हैन, त्यो कुरा चाहिँ फेरि जति डिस्कस गरे पनि आइरहेको छ। अब हुनसक्छ मेरो विचारमा अबको मौद्रिक नीति भनेको मौद्रिक नीति भनेको विन विन विनको रिलेसनसिपमा आउनुपर्छ जस्तो लाग्छ। त्यो भनेको अहिले सिङ्गल डिजिट ब्याज दरमा पनि लोन राम्रोसँग गइराखेको छैन बजारमा। यो अर्थतन्त्रको समस्या हो। मतलब यति थोरै ब्याज दरमा पनि लगानीकर्तालाई के अरे लगानीकर्ता बन्न आयो, व्यवसायीलाई ऋण लिएर व्यवसाय गर्छु भन्ने आँट छैन, त्यही लाग्छ नि अर्थ त। अर्को सेयर बजारमा यति सस्ता कम्पनीहरू आइसके कि रिस्क रिवार्ड रेसियोमा रिवार्ड रेसियो ज्यादा छ भन्ने बित्तिकै त्यो ब्याङ्कमा भएको फन्डलाई सेयर बजारसम्म ल्याउने होला। एउटा अप्ठ्यारो परिस्थितिमा टाइट रणनीति ल्यायो, अर्थतन्त्रमा केही क्र्यास हुन पाएन, तर अप्ठ्यारो परिस्थितिमा ल्याएको निर्णय सधैँ अप्ठ्यारो त हुँदैन। मेरो विचारमा चाहिँ केही स्पेस छ राष्ट्र ब्याङ्कलाई लचिलो ल्याउने, किनभने हिजो 3200 हुँदा जति रिस्क रिवार्ड रेसियो रिस्क weightage थियो, आज त्यति सेयर बजारको त छैन नि त। त्यो भएको हुनाले है यसमा चाहिँ विन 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 भनेको चाहिँ एउटा ब्याङ्कको पनि फन्ड क्यापिटल हुने, ब्याङ्कलाई पनि फाइदा, किनकि मार्जिन लेन्डिङमा अलिकति बढी ब्याज पनि आउँछ, त्यसले चाहिँ फेरि यता रिपोर्टहरूलाई पनि मद्दत गर्छ, रिपोर्ट राम्रो आउन पनि मद्दत गर्छ। यता सेयर बजारमा लगानीकर्तालाई पनि सस्तो ब्याज दरमा चाहिँ एउटा थोरै दाममा भएका कम्पनी उठाउने अवसर मिल्छ र राष्ट्र ब्याङ्कले पनि एउटा राष्ट्रको अर्थतन्त्रलाई पनि चलायमान पार्न मद्दत गर्छ। मेरो विचारमा यतातिर चाहिँ डिस्कस हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ हैन। यसको लागि केही संस्थागत लगानीकर्तालाई केही खुकुलो पार्नेमा अलिकति स्पेस होला, रिस्क वेटेजलाई घटाउनेमा केही स्पेस होला है। ल अब अहिलेको अवस्था फाइनेन्सले बजार लिड गरिरहेछ, देख्न सक्नुहुन्छ। पछिल्लो एक महिनामा फाइनेन्सको रिटर्न 15%, ट्रेडिङ इन्डेक्स 4.9, हाइड्रो पावर 4.8 राम्रै छ। ठुला ब्रोकरहरूले चाहिँ के गरे त आज एकचोटि हेरौँ न त। हिजो त 10वटा मध्ये कतिवटाले बाई गरेका थिए, 7वटाले बाई गरेका थिए। अब आजको स्थिति हेरौँ होइन। यो फ्लोरसिट एनालिसिस चाहिँ पहिला धेरै मिल्थ्यो होइन, किनकि तपाईँ हामी सबै जम्मा हुन्थ्यौँ सेयरको ब्रोकरमा, ब्रोकरले के किन्ने के बेच्ने भनेर गाइडलाइन दिन्थ्यो। तपाईँले जतिसुकै एनालिसिस गरेर आज यो किन्छु भने पनि यदि ब्रोकरले होइन त्यो त घट्छ नकिन्ने भन्यो भने हामी किन्ने आँट गर्दैनथ्यौँ। अब अहिले के हुन्छ भन्दा तपाईँ हामी सबै टिएमएसबाट बाई अर्डर सेल अर्डर राख्छौँ, त्यही भएर फलानु ब्रोकरले यति उठायो उति उठायो भन्नुभन्दा ठुला ब्रोकरहरूको केही चोइसहरू हेर्न मात्रै हो, नत्र लगानी स्ट्राटेजी नै चाहिँ बनाउनु अलिकति डेन्जर हुनसक्छ। 1 2 3 4 5 6 आज पनि 6वटा ब्रोकरले चाहिँ बाई ज्यादा गरेका छन्। जस एकोमुलेसनको चाहना चाहिँ ठुला लगानीकर्ता या अब बिग ब्रोकर हाउसमा चाहिँ के छ, अलिकति एकोमुलेसनको चाहना प्रष्ट रूपमा देखिन्छ। हस् त आजको लागि यो भिडियो यति नै, अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।